नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा साथीहरू। ल आज चाहिँ मैले आइएमईले चाहिँ आईपीओ निष्कासन गर्ने भएको छ साथीहरू, त्यसबारेमा रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिदिनु होला र जतिजना पनि नयाँ साथीहरू हुनुहुन्छ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू तपाईहरु समक्ष आइपुगोस् साथीहरू। साथीहरू आइएमई बारे मैले त्यति धेरै जानकारी गराइनँ तपाईहरुलाई। आइएमई कम्पनी प्राय नेपालको कुना कन्दरामा रहनुहुने सबैलाई थाहा छँदैछ। आइएमई भनेको एउटा रेमिटान्स कम्पनी हो, यसका विभिन्न शाखाहरू छन् र यो आइएमईले चाहिँ अब तपाईको आईपीओ ल्याउन लागिरहेको छ साथीहरू। यही भिडियो बनाएको छु आज मैले र अन्त्यमा अरू चारवटा जति जानकारीहरू पनि छन् यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई दिनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिदिनु होला ताकि सम्पूर्ण जानकारी हजुर समक्ष आइपुगोस् साथीहरू। कम्पनीको जारी पुँजी साथीहरू 1 अर्ब रहेको छ र 1 अर्बको 10% चाहिँ उहाँहरूले आईपीओ निष्कासन गर्न गइराख्नु भएको छ र 10% चाहिँ तपाईहरुको 10 लाख किता चाहिँ हुन जान्छ। यो 10 लाख किता चाहिँ तपाईहरुको पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका साथीहरूलाई अनि त्यहाँबाट कर्मचारीहरूलाई अनि लगानी कोषलाई छुट्याएर पछि मात्रै सर्वसाधारणले भर्न पाउनुहुनेछ। यसबारे म डिटेलमा पछि भिडियो ल्याउने छु साथीहरू। र कम्पनीले चाहिँ आईपीओ जारी गर्न आवश्यक पर्ने निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटललाई जिम्मा दिइसकेको छ। आइएमई लिमिटेडको कार्यालयमा चाहिँ पानीपोखरीमा आइएमईका प्रमुख कार्यकारी अधिकृत खिलेन्द्र पौडेल र प्रभु क्यापिटल लिमिटेडका कार्यकारी अधिकृत आशिष गौचनले चाहिँ आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको नियुक्ति सम्बन्धी सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ उहाँहरूले। अब यसको प्रक्रिया अगाडि बढ्नेछ साथीहरू। साथीहरू जानकार हुनुहुन्छ होला आइएमई कम्पनीको बारेमा। 22 वर्षदेखि चाहिँ उहाँहरूले रेमिटान्स सेवा दिँदै आउनुभएको छ। हरेक कुना कन्दारामा पनि उहाँहरूको सुविधा छ। हामीले सानै बच्चादेखि नै आइएमई आइएमई भनेर सुनेको, जस्तै विदेशबाट पैसा पठाउँदाखेरि हामीले रिसिभ गर्न जाने, आफ्ना दाजुभाइ दिदीबहिनी अथवा बुवा आमाहरूबाट चाहिँ पैसा आएको चाहिँ हामीले रिसिभ गर्ने चाहिँ आइएमई भएकोले गर्दाखेरि सबैजना साथीहरूलाई आइएमई बारे जानकारी हुनुहुन्छ होला। र रेमिटान्स व्यवसायमा चाहिँ सबैभन्दा बढी कर तिरेको आधारमा चाहिँ धेरै पटक ठुला करदाता सम्मानको सम्मानबाट चाहिँ उहाँहरू सम्मानित पनि भइसक्नु भएको छ साथीहरू आइएमई कम्पनी। र आइएमई ग्रुपमा चाहिँ धेरै कम्पनीहरू छन्। आइएमई लाइफ इन्सुरेन्सको पनि आइएमई आउँदैछ साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला। यो त पाइपलाइनको अन्तिम चरणमा पुगेको छ। यसबारे मैले मेरो भिडियो पनि छ यो च्यानलमा, तपाईँहरू गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ साथीहरू। धेरै कम्पनीहरू छन् र कम्पनीहरू चाहिँ अहिले पब्लिकमा रूपान्तरण गरेर चाहिँ सर्वसाधारणलाई चाहिँ आईपीओ जारी गरिरहेको कम्पनी हो साथीहरू आइएमई। अब यसबारेमा चाहिँ पछिमा म यसको डेट फिक्स भएपछि डिटेल्समा भिडियो लिएर आउनेछु साथीहरू। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि पछि यसको डिटेल्समा भिडियो आएपछि हजुरहरूले जानकारी पाउनुहुनेछ साथीहरू। ल अब हामी अर्को जानकारीतर्फ लागौँ साथीहरू। मन्छाम हाइड्रो पावरले चाहिँ आईपीओ बाँडफाँड भएको छ आज। सर्वसाधारणलाई निष्कासन गरेको 12,44,358 जनाले चाहिँ आवेदन दिनुभएको थियो साथीहरू। र आवेदनबाट चाहिँ 11,74,228 जना मात्र योग्य हुनुभएको थियो र आवेदनमा बढी परेका कारणले चाहिँ गोला प्रथाबाट चाहिँ यसमा बाँडफाँड भएको थियो। त्यसमा चाहिँ 95,411 जनाले चाहिँ 10 किताका दरले आईपीओ पाउनुभएको थियो साथीहरू। यदि तपाईँहरूले पनि पाउनुभयो भने कृपया कमेन्ट गर्नुहोला। मैले त पाइनँ यसमा साथीहरू, तपाईँहरूले पाउनुभयो भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको लागि एउटा सानो अपडेट छ। रावा एनर्जी डेभलपमेन्ट कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ आईपीओ बाँडफाँड अथवा निष्कासन गरिसकेको छ। यदि तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ भने कृपया एकबार आफ्नो चेक गर्नुहोला, सायद तपाईँहरूलाई परेको हुनसक्छ साथीहरू। चेक गरेर कृपया कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ यदि परेको छ भने परो भनेर है त साथीहरू। साथीहरू यही थियो आजको जानकारीमूलक भिडियो। र अर्को एउटा सानो जानकारी पनि मैले छुट्याएँ साथीहरू। आजैबाट चाहिँ इङ्वा हाइड्रो पावर लिमिटेडले चाहिँ सर्वसाधारणका लागि आईपीओ निष्कासन तथा बिक्री गरिरहेको छ। यदि त्यो कम्पनीबारे तपाईँहरू सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ, जो हामीलाई आवश्यक पर्ने वित्तीय अवस्थाहरू सानो अथवा छोटो रूपमा मैले भिडियो बनाएर हाल्ने गर्छु साथीहरू, कृपया मेरो च्यानलमा गएर तपाईँहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यो कम्पनीबारे पनि मैले भिडियो बनाएको छु, कृपया हेरिदिनु होला। ल त साथीहरू भिडियोको अन्त्यसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि नयाँ एउटा जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। मबाट केही कमी कमजोरीहरू हुन सक्छन् साथीहरू, कृपया कमेन्ट गरिदिनु होला ताकि आगामी दिनमा चाहिँ म त्यसलाई सुधार गर्दै लान सकौँ साथीहरू। यही थियो आजको जानकारीमूलक भिडियो। हवस् त नमस्ते, बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त नमस्ते।